गत वर्ष भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि ओह्रालो यात्रामा रहेको नेकपा एमाले गत फागुनमा भएको चुनावपछि ओइलिएको फूल जस्तै बनेको छ। ओइलिएको फूललाई गोडमेल गरेर फेरि सुन्दर र जीवन्त बनाउनु पर्ने आवश्यकता देखिएको भन्दै पछिल्लो समय पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पेचिलो बनेको छ। कुनै बेला यस्तो समय थियो एमाले भित्र ओलीको नेतृत्वमाथि औँला उठाउने हिम्मत कसैसँग थिएन। जसले हिम्मत देखाउँथे कि त माधव नेपाल जस्तै अर्को पार्टी खोल्नु पर्थ्यो कि त भीम रावल जस्तै पार्टीबाट निकालिनु पर्थ्यो। तर अहिले परिस्थिति फेरिएको छ। गत फागुन 21 गते भएको मध्यावधि चुनावमा लज्जास्पद हार बेहोरेपछि भने एमाले भित्र ओलीलाई हटाएर नयाँ नेतृत्वले पार्टी सम्हाल्नु पर्ने आवाज बलियो बनेको छ।
हामीले उहाँलाई त ससम्मान यति बेला आराम गर्न दिनुपर्ने, यति बेला ससम्मान उहाँलाई के अरे अभिभावकको भूमिकामा हामीले लैजानुपर्ने, हामी चुक्यौँ। त्यसैले गर्दा जनता एकातिर र हामी अर्कोतिर हिँडिरहेका छौँ यति बेला। र अब अहिले पनि अब हामी विलम्ब गऱ्यौँ, अहिले पनि हामीले त्यसका बारेमा सोचेनौँ भनेदेखि फेरि हामी जुन अहिले आज जे अवस्थामा पुगिरहेका छौँ, अब हामीलाई त्यहाँबाट अगाडि बढ्नका लागि पनि हामीले जनताले बुझ्ने गरी, जनताले थाहा पाउने गरी र कार्यकर्ता पङ्क्तिलाई उत्साहित बनाउने गरी हामीले समग्रतामा पुनर्गठन गरेर पार्टी अगाडि बढ्नुपर्छ।
यता ओलीलाई हटाउन नहुने तर्क गर्नेहरूको संख्या पनि एमाले भित्र बाक्लै छ। ओलीले संसदीय दलको नेता बनाइदिएका तथा कार्यवाहक अध्यक्षको जिम्मा दिएका उपाध्यक्ष रामबहादुर थापा बादल भने एमालेलाई फेरि पुरानै लयमा फर्काउन अध्यक्ष ओलीको विकल्प नभएको बताउँछन्। अहिले एमाले र ओलीको नेतृत्वलाई सखाप पार्न देशी विदेशी शक्ति लागि परेकोले पार्टीभित्र नेतृत्व परिवर्तनको बहस अनावश्यक भएको थापाको ठहर छ। एमाले आइतबार मदन आश्रित स्मृति दिवस मनाएको छ। उक्त कार्यक्रममा बोल्दै थापाले जेएनजी आन्दोलन, निर्वाचन, सरकार, सरकारका निर्णयहरू पार्टी अध्यक्ष ओलीमाथि षड्यन्त्रका रूपमा देखिएकाले अब ओलीको बचाउका लागि सम्पूर्ण पार्टी एक ढिक्का हुनुपर्ने उनको भनाइ छ। उक्त कार्यक्रममा बोल्दै थापाले जेएनजी आन्दोलन, निर्वाचन, सरकारका निर्णयहरू पार्टी अध्यक्ष ओलीमाथि षड्यन्त्रका रूपमा देखिएकोले अब ओलीको बचाउका लागि सम्पूर्ण पार्टी एकढिक्का हुनुपर्ने बताएका छन्।
त्यसैले आज नेकपा एमालेको पछाडि को सम्मुख एउटा गम्भीर कार्यभार उपस्थित भएको छ। यी सबै घटनाक्रमहरूले, दास ढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ।
2074 सालमा भएको आम चुनावमा एमाले देशकै पहिलो पार्टी थियो। 2079 सालमा भएको अर्को प्रतिनिधि सभा चुनावमा एमाले दोस्रो स्थानमा खुम्चियो। 2082मा भएको मध्यावधि चुनावमा भने एमाले तेस्रो बन्यो। 2074 सालदेखि 2082 सालसम्म आइपुग्दा एमाले राजनीतिक जीवनको ओह्रालो यात्रामा छ, जसको साक्षी छन् अध्यक्ष ओली। एमालेको परम्परागत प्रतिस्पर्धी पार्टी कंग्रेसमा अहिले शेरबहादुर देउबाको हालीमुहालीलाई किनारामा लगाएर गगन थापा सभापतिको भूमिकामा छन्। त्यसैले एमाले भित्रका खास गरी युवा नेताहरू ओलीलाई विदाई गरेर नयाँ नेतृत्वलाई ल्याउन खोजिरहेका छन्।